आदरणीय दर्शकवृन्द नमस्कार, एपी टक टाइममा स्वागत छ। म नीरज राज जोशी। दुई दिनको अवधिमा तीनजना युवाले आत्मदाहको प्रयास गरेका छन्, त्यसमध्ये दुईजनाको निधन भएको छ। गणेश नेपालीको आत्मदाहको त्यो घटना र उनले आत्मदाह गरिसकेपछि उनको उपचारको क्रममा राज्यले गरेको प्रयास भनेर गृहमन्त्रीले संसदमा दिएको सम्बोधन, अभिव्यक्ति र उहाँले र केही सत्ता पक्षका नेताहरूले या समर्थकहरूले गणेश नेपालीको त्यो घटना यो 3 महिनाको राजनीतिक उथलपुथलको परिणति होइन, यो 70 वर्ष या 35 वर्षको राजनीतिक घटनाक्रमको एउटा उपज हो भन्ने खालले व्याख्या गरेको, विश्लेषण गरेको पाइएको छ। अर्कोतर्फ गणेश नेपालीको त्यो आत्मदाहको घटनालाई कतिपयले राज्यलाई या केन्द्रीय सङ्घीय सत्तालाई जबरजस्ती जोड्न खोज्नु सही भएन भन्नेहरू पनि छन्। तर राज्यको उत्तरदायित्व आफ्ना नागरिकप्रति हुन्छ कि हुँदैन भन्ने अर्को टड्कारो प्रश्न छ। यो बीचमा सत्तारूढ दलले औपचारिक रूपमा त्यो घटनाका विषयमा कुनै विज्ञप्ति आदि इत्यादि सार्वजनिक गरेको देखिएको छैन, त्यो नोटिसमा आएको छैन। अर्कोतर्फ प्रधानमन्त्री बालेन्द्र शाहले उक्त घटनालाई लिएर न सामाजिक सञ्जाल न राज्य संयन्त्रको कुनै निकायबाट आधिकारिक विषय सार्वजनिक गरेको भेटिएको छ। यो किन भन्नु पर्यो भन्दा यसभन्दा अगाडिका यस्तै घटनामा उहाँले सामाजिक सञ्जालमा एकदम कडा रूपमा आफ्ना अभिव्यक्तिहरू, मनोभावनाहरू व्यक्त गर्नुभएको थियो। प्रधानमन्त्री भइसकेपछि ती अभिव्यक्ति र मनोभावनाहरू कमजोर भए या उहाँ परिमार्जित हुनुभयो। यो बीचमा रास्वपाको सत्ता सञ्चालन, वैदेशिक नीति, आन्तरिक राजनीतिक चहल पहल के कस्ता छन्, हामी कुन दिशातर्फ अग्रसर छौँ? के रास्वपा नेतृत्वको सरकार यही गतिविधि यस्तै कारणले 5 वर्षसम्मै जाला, जानुपर्छ कि के? यो विषयमा हामी यिनै विषयसँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक भीम भुर्तेल। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। यहाँलाई स्वागत छ भीम।
धन्यवाद।
सुरुमा त अस्तिकै घटनाबाट जाउँ। गणेश नेपालीले नगर प्रहरीसँग भएको एउटा नोकझोकपूर्ण संवादपछि र नगर प्रहरीले उनको मोटरसाइकलमा व्हील लक लगाइदिइसकेपछि उनले पेट्रोल छर्किएर आत्मदाह गरेर उनको उपचारका क्रममा निधन भयो। यो घटनालाई कतिपयले यो जबरजस्ती राज्यलाई गणेश नेपालीको घटनासँग उनको स्वनिर्णयसँग जोडेर अनावश्यक व्याख्या टिप्पणी गर्नु ठिक भएन भन्ने तर्क गरिरहेका छन्। कतिपयले किन त्यहाँ त राज्य जोडिन्छ त, नागरिक प्रत्येक नागरिकसँग राज्य जोडिन्छ त भन्दै त्यसको पक्षबाट पनि बहस पैरवी गरिरहेका छन्। हामी कहाँ छौँ आज? नेपाली समाज कहाँ छ, राज्य संयन्त्र कहाँ छ र संरचनाहरू कहाँ छन्?
सबैभन्दा पहिला चाहिँ नि हामीले थोरै चाहिँ हाम्रो देशको कानुनलाई पनि रिभ्यू गर्नुपर्छ हैन। अलिकति थोरै हेरौँ न। फौजदारी संहिताले आत्महत्या गर्ने पनि दुरुत्साहन गर्ने पनि फौजदारी अपराध भन्छ हैन। र फौजदारी अपराध भनेको कुराको चाहिँ नि यो हाम्रो ट्रायल सिस्टममा त्यो तहकिकात अनुसन्धान गर्ने, मुद्दा चलाउने राज्यको दायित्व हो। पहिलो कुरा अपराध भनेर क्रिमिनलाइजेसन गरिसकेपछि स्टेट जोडिन्छ। स्टेट जोडिँदैन भन्ने कुरा चाहिँ राज्य व्यवस्था के हो भन्ने न्यूनतम कुरा नजान्ने मान्छेहरूको तर्क हो। जसलाई यो विषयमा थाहा छैन उसले नबोल्ने। जस्तो मैले हार्टको सर्जरीबारे बोलेँ भने मलाई केही पनि थाहा हुँदैन नि त, कि राजनीति गरेको हुनु पर्यो, कि चाहिँ प्रशासनमा हुनु पर्यो, कि कानुनको ज्ञाता हुनु पर्यो, कि राजनीति शास्त्री हुनु पर्यो।
जब राज्यको चाहिँ विद्यमान चाहिँ नि अब फौजदारी अपराध संहिताले गर्ने पनि गराउनेलाई पनि चाहिँ अपराधी हो, मुद्दा चलाउँछ, प्रोसिक्युसन गर्छ भनेपछि राज्य जोडिँदैन, राज्यलाई विवाद भन्नै मिल्दैन। यो अबुझ तर्क हो, त्यस्तो तर्कको कुनै ग्राउन्ड छैन, त्यसको कुनै आधार छैन, त्यस्तो विश्वास पनि गर्नु हुँदैन। यदि होइन राज्यले चाहिँ आत्महत्या चाहिँ व्यक्तिगत रूपको जीवनको असफलताबाट गरेको निर्णय गर्ने हो भने त कानुन फेर्नु पर्यो। ऐन कानुन त पालना गर्न अनुपालन हुन गरिन्छ नि त। कानुनले यसो भन्दा भन्दा यो व्यक्तिगत मेरो मोरल फेलियर हो भन्ने तर्क चाहिँ यो यसको कुनै आधार छैन। यस्तो तर्क समाजले इन्टरटेन गर्यो भने त्यो समाजको विघटन निश्चित छ। कुरा के हो भने त्यहाँ कमजोरी भयो भने अब सुधारतिर जानुपर्छ। अब दोस्रो कुरा चाहिँ नि के हो भन्दाखेरि अहिले हरेक मान्छे चाहिँ एउटा अनिश्चिततामा, त्यसको असुरक्षामा छ, होइन? किन भन्दाखेरि अब आजको भोलि नै सबै कुरा होइन, हाम्रो चाहिँ नि के अरे 10 वर्ष लामो जनयुद्ध भयो होइन, सिभिल वार भयो देशमा, त्यसपछि 10 वर्षै जतिको लामो समय चाहिँ नि ट्रान्जिसनमा बित्यो, सङ्क्रमणकालमा, त्यसपछि भुइँचालो आयो, त्यसपछि भारतले चाहिँ नाकाबन्दी लगायो, त्योबाट अलिकति तङ्ग्रिन आँटेको थियो, त्यो बिचमा आर्थिक वृद्धि दर पनि 7-7.5% भएको थियो।
सङ्क्रमण काम।
त्यसपछि चाहिँ तपाईँको कोभिड आयो। कोभिड आएपछि चाहिँ नि हाम्रो त्यसको लगत्तै चाहिँ नि एउटा सहकारी सेयर बजार र घर जग्गाको कारोबारमा सुस्ती आयो। त्यही बेला युक्रेन वार भएपछि चाहिँ नि तेलको मूल्यले गर्दा सारा अर्थतन्त्र चाहिँ लजिस्टिक चाहिँ तेलको आधारित भएर त्यसले चाहिँ ठुलो हाम्रो अर्थतन्त्रमा प्रभाव परेको थियो, होइन? यो लामो सिलसिला छ। अब त्यही कुरालाई भजाएर भदौ 24 गते एउटा देशमा ठुलो दुर्घटना गरियो चाहिँ नि,
भदौ 24 गते सकिएन र?
होइन? सकिए कहाँ छ? अब त यो त भदौ 24 गतेको सुरुवात हो।
किन
किन भन्दाखेरि
21 गते त भदौ 24 सकिएर नयाँ फेजमा नयाँ सिरामा देश गयो भन्ने छ नि त।
त्यही त भन्दैछु, देश चाहिँ नै बर्बाद गरे, हामी चाहिँ नि सरकारमा आएको 100 दिनमा तपाईँको चाहिँ नि भदौ 24 का आयोजकहरूले के भनेको थियो भने सत्तामा आएको 100 दिनभित्र हामी 100 जनालाई देशमा रोजगारी दिन विदेशका गल्ली गल्लीमा पोस्टर टाँस्ने भनेर एउटा पार्टीको सभापतिले भन्नुभएको छ, भिडियो छन्। अब समाजले त्यसलाई
एउटा पार्टी कि वर्तमान सत्ता सञ्चालक पार्टी रासोपा
रवि लामिछानेको होइन, अब समाजले त्यसलाई विश्वास गर्न पुग्यो,
100 जनाले रोजगार दिन्छौँ विदेशका गल्लीमा पोस्टर टाँसेर।
विदेशका गल्ली गल्लीमा पोस्टर टाँस्छौँ, त्यो भनाइ नै सबैभन्दा चाहिँ नि फटा स्टेटमेन्ट हो क्या।
किन?
किन भन्दाखेरि जुन देशका चाहिँ नि 40 लाख 30 लाख मान्छे विदेशमा रोजगारी गर्छन्, अनि 100 दिनभित्र 100 जनालाई दिन्छु भन्दा त्यो प्रब्लम चाहिँ नि समस्या समाधान हो, त्यो त फटा कुरा हो।
तर मतदाताले त मत दिए त फेरि त्यही स्टेटमेन्टमा।
अनि दोस्रो कुरा त्यही त, दोस्रो कुरा ती विदेशका गल्ली गल्लीमा पोस्टर टाँस्छौँ, विदेशमा नेपालमा जस्तो गल्ली गल्लीमा पोस्टर टाँस्न पाइँदैन, हरेक ठाउँमा स्टिक नो बिल भनेर लेखिया हुन्छ। अनि यो यस्तो फर्जी चाहिने कुरालाई विश्वास गर्न पुग्यो हामीले, यो योग्यै थिएन। त्यो जुन आन्दोलन गरियो जसरी चाहिँ नि राज्य यहीँ भन्नुभयो नि अहिले यो त्यो बेला एकजना संसद भवनको अगाडि प्रेम आचार्य नामको एकजना व्यक्तिले त्यस्तै गर्नुभएको थियो होइन, उहाँले गर्नुभयो।
आत्मदाह गर्नुभयो उहाँले।
त्यो बेलाको अहिलेको प्रधानमन्त्री पनि अहिलेको पार्टी सभापतिले पनि त्यो कुरालाई राज्यको फेलियर हो भनेको थिएन। त्यसकारण समाजमा राज्यमा धारा 16 देखि चाहिँ 47 सम्म फन्डामेन्टल राइट छन् रेखिएको, ती राइट इन्टरटेन गर्छ र एउटा मान्छे चाहिँ नि सम्मानपूर्वक बाँच्ने पहिल्यै धारामा छ त 16 को 1। अनि एउटा मान्छे हाम्रो फौजदारी अपराध संहिताले चाहिँ नि दुरुत्साहन पनि गर्नु हुँदैन, आफूले पनि गर्नु हुँदैन भनेको कुरा गर्न बाध्य बनाएको भयो भन्ने कुरा त्यतिखेर भन्ने अहिले नभन्ने भन्दा यो दोग्ला चरित्र भएन? यसलाई भन्छ हिपोक्रेसी, दोहोरो मापदण्ड।
गणेश नेपाली
तपाईँलाई एउटा चाहिँ नि, तपाईँलाई म एउटा तुलोले तौलिने, मलाई एउटा तुलो तौलिने हुन्छ, राज्य त निरपेक्ष हुन्छ। किन कानुनमा त्यो आँखामा पट्टी लगाएर चाहिँ तराजु बोकेको चाहिँ नि सिम्बोल छ भन्दाखेरि त्यो निरपेक्ष हुन्छ। त्यसले जात, धर्म, भाषा, संस्कृति, धनी गरिब, पावरफुल, विक केही पनि देख्दैन, उसले निरपेक्ष भएर हेर्ने हो।
के देख्दैन
अनि विद्यमान संविधान र चाहिँ नि तपाईँको चाहिँ नि कानुनले भनेको कुरालाई दोहोरो तरिकाले व्याख्या गर्न मिल्छ? त्यो विवेक भएको मान्छेले गर्ने कुरै होइन।
होइन। गणेश नेपाली 1 2 3 4 5 6 7 8 9 10 हुन्छन्, यति धेरै किन बहस भन्ने छ नि त फेरि।
एक भइसक्यो, अब अरू मान्छेले यसरी सुसाइड गर्नु हुँदैन, रोक्नुपर्छ।
तर यो कुनै एउटा नयाँ परिघटना पनि होइन भन्ने पनि छ नि।
होइन होइन, तर के छ भने चाहिँ यो परिघटना होइन भनेर डिस्कार्ड गर्न मिल्छ? संविधानमा राज्यले चाहिँ कमिटमेन्ट गरेको छ कि सम्मानपूर्वक बाँच्ने चाहिँ अधिकार छ भनेर। अनि त्यही कुरा चाहिँ मान्छेले आफैले आत्महत्या गर्नु पनि चाहिँ नि क्रिमिनल एक्ट हो भनेर त्यसको चाहिँ नि फौजदारी संहिता अनुसार त्यसको चाहिँ नियमावली अनुसार मुद्दा चल्छ।
अब त्यो भनिरहँदाखेरि गृहमन्त्री सुदन गुरुङले त संसदको रोस्टममा उभिएर उहाँको आत्मदाह पछि र निधन नउन्जेलसम्मको स्थितिमा राज्य संयन्त्रले उहाँलाई बचाउनका लागि गरिएका काम कारबाहीको फेरिस्त प्रस्तुत गर्नुभयो। धन्दा धन्दै उहाँको आँखाबाट आँसु आयो, गला अवरुद्ध भयो, एकछिन संसद नै स्तब्ध भयो र पछि फेरि उहाँलाई समय दिएर उहाँ बोल्नुभयो। तर प्रधानमन्त्री या सरकार प्रमुखबाट यो बीचमा कुनै पनि न सोसियल साइडमा न केहीमा न कतै केही अभिव्यक्त भएको सुनिएको छैन। कि सुदन गुरुङकै कुरालाई चाहिँ प्रधानमन्त्रीको पनि अभिव्यक्ति हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ कि प्रधानमन्त्रीलाई नै बोल्नुपर्ने हुन्छ?
त्यो त प्रधानमन्त्रीको संसदीय व्यवस्थामा मन्त्री भनेका सहायक हुन्, प्रधानमन्त्रीको नाममा काम गर्ने, त्यो अभिव्यक्ति नै। र संसदमा गृहमन्त्रीले बोलेको अभिव्यक्तिको जुन चाहिँ नि स्वर होइन, त्यहाँ भएको शब्द, त्यो कुराले जिम्मेवारीपन मात्रै गैर जिम्मेवारीपन मात्रै झल्किँदैन, त्यो संसदीय टिप्पणी नै होइन।
किन?
किन भन्दाखेरि म चाहिँ नि वीर हस्पिटल यसरी जाँदा सांसदहरू तिमीहरू कहाँ थियौ भनेर प्रश्न होइन हो। गृहमन्त्री त्यो गर्ने मान्छे हो।
उसको त जिम्मेवारी हो होइन?
सांसद संसद भनेको कानुन निर्माण गर्ने, उसको बजेट पास गरिदिने हो। जस्तो हाम्रोमा सांसद भयो भने विकास गर्छु भन्ने खालको यो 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 तर्क, यो व्यवहार नै त्यो चाहिँ त्रुटिपूर्ण पहिल्यैदेखि थियो। अहिले पनि संसदको काम चाहिँ नै सरकारलाई जिम्मेवार बनाउने हो, उसको चाहिँ नीति कार्यक्रम पास गर्ने हो, बजेट पास गर्ने हो, अनि ऊ गैर जिम्मेवार भयो भने प्रश्न उठाउने हो। अनि आफ्नो काम गर्न छोडेर सांसद त्यहाँ जान्छ, त्यो संसदीय एन्सरै होइन। न अनुभव छ, न अध्ययन छ, न चिन्तन छ, न ज्ञान छ, जे पायो त्यही बोल्न पाइन्छ। त्यो एकदम असंसदीय कुरा हो।
सिक्दैछु त भन्नुभएको छ नि फेरि यहाँले, सिक्दैछु, हामीले सहयोग गर्नुहोस् पनि भन्नुभएको छ नि।
अनि होइन ल सिक्दैछु भने भदौ 24 गते चाहिँ सिक्नका लागि त्यत्रो गरेको, देशले चाहिँ नि कति 74-75 जना व्यक्ति नागरिक गुमायो, 100 अर्बको सम्पत्ति क्षति भयो। यो सिक्नका लागि भन्ने हो त्यो? यिनीहरूले गरेनन् म गर्छु भने होइन।
सधैँ भदौ 24 को तरबार हामीमाथि ठडाएर हामीले आलोचित आरोपित गर्ने भनेर पनि उहाँले भन्नुभएको छ।
विद्यमान अहिलेको फौजदारी संहिता अनुसार त त्यो त हेनियस क्राइम हो। हाम्रो फौजदारी संहिताको पहिला चाहिँ 3, 4, 7, 8 पेज पढ्नुहोस्, त्यहाँ फौजदारी अपराधको चाहिँ नि सिद्धान्तको बारेमा व्याख्या गरिया छ। त्यहाँ के भनिया छ भने 3 वर्षभन्दा तल सजाय हुने चाहिँ नि कामलाई चाहिँ नि सामान्य अपराध भनेको छ। 3 देखि 10 वर्ष हुने भने गम्भीर अपराध भने 10 वर्षभन्दा माथिको जेल सजायलाई जघन्य अपराध भनेको छ। ती त 25 वर्ष 27 वर्ष जन्मकैद हुने चाहिँ नि त्यहाँ ऊ भएका छन्। जस्तो एउटा बालबालिका लगेर ऊ गरिया छ, त्यो जघन्य अपराध हो।
अनि त्यसपछि देशको सार्वभौम सत्ताको चाहिँ नि उपयोग हुने कानुन बनाउने संसद जलाइयो, त्यसको इम्प्लिमेन्टेसन गर्ने कार्यान्वयन गर्ने सिंहदरबार जलाइयो, त्यसको व्याख्या गर्ने र चाहिँ नागरिकको अधिकारको सेफगार्ड गर्ने चाहिँ सर्वोच्च अदालत जलाइयो। यो त जघन्य अपराध गर्यो। फौजदारी संहिता अनुसार त उहाँहरू सिंहदरबार संसदमा होइन जेलमा हुनुपर्ने हो अहिले।
तर प्रमाणित ठाउँ त कहाँ छ र?
देशको एलिगेसन होइन, मैले भनेको होइन नि यो कुरा।
एलिगेसन लगाएकै आधारमा
कार्की आयोगको रिपोर्टमा पनि चाहिने छानबिन गर्नु भनिया छ। कार्की आयोगको कुरा त मैले त उहिलेदेखि संवैधानिकताको प्रश्न उठाएको छु, कानुनी आधार नभएको। तर देशको प्रमुख चाहिने एउटा संवैधानिक अङ्गको रूपमा व्याख्या गरिएको राष्ट्रिय मानव अधिकार आयोगले त क्याटेगोरिकली अहिलेको चाहिने संसदमा भएका 38 जना चाहिँ सांसदलाई चाहिँ छानबिन गर भनिया छ त। मैले मेरो व्यक्तिगत अभिव्यक्ति होइन नि त, म त रिपोर्टको कुरा भन्दैछु, मैले आरोप लगाएको होइन नि त। देशको संवैधानिक अङ्गले 10,000 पृष्ठको रिपोर्ट चाहिने निकालेर त्यसले सिफारिस गरेको होइन, यो मेरो अभिव्यक्ति होइन नि त। मलाई जे आयो म व्यक्तिगत रूपमा चाहिने मेरा के अरे इलुइल होलान् होइन, देश होला, म व्यक्तिगत रूपमा एकतिर चाहिने होला, तर मैले रेफर गरेको चिज त आग्रह पूर्वाग्रह राख्ने संस्था होइन नि त, संवैधानिक अङ्गले भने हो।
आग्रह पूर्वाग्रह होला। अब त्यो विषय त फागुन 21 को निर्वाचनले त्यो सम्पूर्ण बाधो अब अगाडि बढ्नुहोस् भन्ने म्यान्डेट दिएको भन्ने अर्थमा व्याख्या भइरहँदाखेरि अब फेरि आयोगका प्रतिवेदन र पानाहरू पल्टाएर फागुन 21 भन्दा अगाडि जानुपर्ने स्थितिमा हामी छौँ र?
यो अगाडि गइएन भने भविष्यको बाटो भयङ्कर खतरा छ।
किन, कसरी?
मैले तपाईँसँग योभन्दा अगाडि दुईपल्टको कुराकानीमा भदौ 24 जस्ता घटना यो देशमा अबको 10 वर्षमा 3-4 पल्ट हुन्छ भनेको छु।
यो भविष्यवाणी तपाईँ ज्योतिषवेत्ता त होइन नि त फेरि।
ज्योतिष होइन, म कसले गर्छ भनेर यो नाम भन्न सक्दिनँ, किन त्यो जासुसले गर्ने काम हो। यो मितिमा हुन्छ भनेर म भन्न सक्दिनँ, त्यो ज्योतिषले गर्छ। म विश्लेषक हो, मैले तथ्य तर्क राखेर कुरा गर्ने हो। हाम्रो अर्थतन्त्रमा अघि नै मैले भने जुन समस्या थिए त्योदेखि बाहेक अर्को एउटा ठुलो समस्या चाहिँ च्यालेन्ज छ। त्यो के हो भने संसारको अर्थतन्त्र राजनीति सङ्क्रमण कालमा छ। यो धेरै पीडादायी हुँदैछ, किनभने अब अमेरिकाले नेतृत्व गरेको चाहिँ नि एक ध्रुवीय विश्व प्रणालीमा चाहिँ अब बहुध्रुवीय, बहुपक्षीय, पोलिसेन्ट्रिक, मल्टाइल्याटरल, मल्टिपोलर वर्ल्डमा आउँदैछ होइन। जस्तो तपाईँ यो फेरि हावादारी कुरा होइन, त फेब्रुअरी 28मा इरानमा एट्याक गरेपछिको घटनामा अहिलेको युनाइटेड नेसनको सेक्युरिटी काउन्सिलका पर्मानेन्ट मेम्बरहरूको हेड अफ स्टेट र हेड अफ गभर्मेन्ट दुईटा देशका त दुईपल्ट गइसके, अरू बाँकी दुईटाको राष्ट्रपति चाहिँ नि बेजिङ गइसके। राजनीतिमा चाहिँ नि ठुलो फन्डामेन्टल सिफ्ट छ र यो केले ल्याइराखेको छ भने संसार चाहिँ ऊर्जा सङ्क्रमणबाट चाहिँ नि गुज्रिराखेको छ। अब पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्ध त्यस्तै अर्को ऊर्जा सङ्क्रमणले सिर्जित समस्या थियो। विश्वयुद्ध समाप्त भएपछि ऊर्जा सङ्क्रमण पनि कम्प्लिट भयो, त्यसले उत्पादकत्व पनि बढ्यो, त्यो बेलाको आर्थिक समस्याहरू समाधान भए, मान्छेको चाहिँ रोजगारी सिर्जित भयो, आय अवसर भए, आफ्ना चाहिने चाहनाहरू, किन व्यक्तिले के चाहन्छ भन्दा सुखी जीवन चाहन्छ, जीवन स्तरमा सुधार भएको हेर्न चाहन्छ, आफूले भोगे भन्दा असल जीवन चाहिँ सन्तानलाई दिउँ भन्ने हो। आज सारा मान्छे चाहिँ नि अरबमा विकसित देशमा किन चाहिँ नि देश छोडेर गइराखेको छ भने त्यो इच्छाले हो। त्यो हुनको लागि उत्पादकत्व बढ्नु पर्यो होइन।
भनेपछि त्यो नहुने हुँदा यहाँ पनि त्यसको
त्यसो हुँदा हाम्रो समस्या हाम्रो घरेलु समस्या मात्रै होइन, वैश्विक रूपमा तपाईँ हामी गर्दैछौँ, अमेरिकामै 2-4 वर्षभित्रमा सिभिल वार हुने सम्भावना छ, युरोपमा सिभिल वार हुने सम्भावना छ, भारतभित्रैबाट इम्प्लोड होला जस्तो छ। जुन जुन देशहरू ऊर्जा सङ्क्रमणमा अघि छन् तिनका अर्थतन्त्र मात्रै ठिक ठाउँमा चलिरहेको छ। त्यसो हुँदा हाम्रो समस्या मात्रै होइन, यो धेरै मैले त्यही भएर 5 वर्षदेखि अगाडि एउटा कुरा निरन्तर बोल्दै भन्दै आएको, चेतावनी दिँदै आएको, नीति निर्माणमा सरकारमा हुनेलाई के हो भने यो देशमा म आर्थिक विकास गर्छु, पुरा चाहिने समृद्धि ल्याउँछु भन्ने कुरा कि चाहिँ निर्बोध मान्छे हो, they are extremely naive or they are extremely stupid, तिनीहरू अति महामूर्ख हुन्, ढाँटिराखेका छन्, ठगिराखेका छन्। तपाईँको यो अहिले हामीलाई यस्तो नेतृत्व चाहिएको छ जसले अर्थतन्त्र चाहिँ यस्तै यसैलाई भएको बिग्रिन नदिने र सम्हाल्ने, तर सामाजिक रूपमा हाम्रो समाजलाई चाहिँ हिजो द्वन्द्वबाट आएर जसरी हामी चाहिँ नि मेलमिलापले एउटा कोहेसन भइराखेको थियो, त्यो सामाजिक द्वन्द्वलाई अभोइड गर्ने, त्यसलाई चाहिँ आउन नदिने र सबैलाई मिलाएर जान सक्ने नेतृत्व अहिले चाहिएको छ। तर अब अघि तपाईँले भनेको कुरा म यहाँ के जोड्दैछु भने अहिलेको सरकारमा रहेको मान्छेले सरकार प्रमुख प्रधानमन्त्री हो भनेको सबैभन्दा ठुलो द्वन्द्व व्यवस्थापक हो।
तर
त्यसले सबै खालका कि द्वन्द्व किन हुन्छ भन्दा इन्ट्रेस्टहरू बिच चाहिने द्वन्द्व भएपछि हुन्छ। समाजमा शान्ति कहिले हुन्छ भन्दा इन्ट्रेस्टहरू चाहिँ हार्मोनाइज भयो भने। त्यसो हुँदा अहिले चाहिएको नेतृत्व चाहिँ सबै खालका इन्ट्रेस्टलाई हार्मोनाइज गर्ने हो। तर यो सरकार आउने बित्तिकै यो देशमा पहिला के गरियो भन्दा सुकुम्बासीलाई उठाइयो, डोजर लगाइयो। हिजो मात्रै सुकुम्बासी बस्तीको चाहिँ पानीमा डुबे भन्ने होल्डिङ सेन्टर होइन।
फेरि पानीमा डुबे उनीहरू।
त्यसो हुँदा अहिलेको सरकार चाहिँ नि तपाईँको रिचेस्ट 20% यसको नीति कार्यक्रम बजेटले धनी 20%लाई चाहिँ नि फाइदा पुर्याउने, बाँकी सबैका विरुद्ध छ। त्यसले आफैले द्वन्द्व रोपिराखेको छ, द्वन्द्वको बिउ।
तर यो बीचमा सरकारले सुशासन र गुड गभर्नेन्सका लागि केही कामहरू त गरेका छ नि त, फेरि त्यसलाई फेरि हामीले नजरअन्दाज गर्ने?
होइन। यो सुशासनको चाहिँ के हो भने मैले एक दुईपल्ट लेखिया छु। एकजना चाहिँ नि 17औँ शताब्दीको सुफी कवि छन् क्या, बुल्ले शाह, बाबा बुल्ले शाह, उनका एकदम सुफी फेमस छन् क्या। एउटा दमादम मस्त कलन्दर भन्ने छ, अर्को मेरा पिया घर आया ओ लालनी भन्ने छन् होइन। ती भनेको चाहिँ बुल्ले शाहका चाहिँ आध्यात्मिक चिन्तनका चाहिँ एकदम त्यो हिन्दू मुस्लिम मस्जिद मन्दिरले डिभाइड गर्छ, आध्यात्मिक कुरा मिलेर जानुपर्छ भन्ने कुरा प्रमोट गर्छ। अचेलका केटाकेटीले त्यसलाई रक्सी खाएर बियर पिएर चाहिँ नि नाच्छन् क्या, मेरा पिया घर आयो भनेर, अथवा दमादम मस्त कलन्दर भनेको 11औँ शताब्दीको तिनवटा कलन्दर हुन्छन् सुफी संस्कृतिमा, तीमध्येको एउटा कलन्दर थिए, एकदम ठुलो कलन्दर भनेको सेज सेन्ट, हाम्रो भन्दा सन्त महात्मा, उनको महिमा गाएका ती गानामा अहिले चाहिँ नाच्छन् नि। यो सरकारले सुशासन भनेको त्यस्तै हो। सुशासन भनेको विधिको शासन उहाँहरूले मान्नु पर्दैन। विधिको शासन मान्ने हो भने त त्यो राष्ट्रिय मानव अधिकार आयोगले आरोपित गरेका मान्छेलाई अहिले अनुसन्धान तहकिकात सुरु गर्नुपर्ने होइन।
त्यो त एकपक्षीय भयो भन्ने बुझाइ हो कि जस्तो देखिन्छ नि त कार्यान्वयन नगर्दै जाँदाखेरि।
होइन, त्यो त छानबिन छ गर्ने हो नि त, जे भन्छ कोर्टले भन्छ, तर आफ्नो एजेन्सीले राज्यको एउटा संवैधानिक अङ्गले छानबिन गरेर दिइसकेपछि उसले ल चाहिने अनुसन्धान तहकिकात गरेर मुद्दा चलाऊ भनेपछि अन्तिम कुरा म जज होइन नि त, जज त
त्यसो भन्नुभयो भने त राष्ट्रिय मानव अधिकार आयोगका यो गभर्नमेन्टभन्दा अगाडिका सरकारहरू, सत्ता सञ्चालकहरूका विषयमा पनि, भएका घटनाहरूका विषयमा पनि उसले पटक पटक प्रतिवेदन दिएको छ, त्यो कुनै पनि कार्यान्वयन भएको छैन। यसले किन गर्नु पर्यो त?
यसले त म सुशासन गर्छु भनेको छ नि त,
अब तिनीहरूले पनि कुशासन गर्छु त भनेको थिएन।
होइन? त्यही त भन्नु र गर्नु परिणाम खोज्छ क्या, परिणामको सुरुवात। अब तपाईँ यही हिजो अस्तिको दिन चाहिँ कोर्टले स्टे अर्डर जारी गर्यो सम्पत्ति छानबिनको।
शुद्धिकरणको विषयमा, सम्पत्ति छानबिनको विषयमा।
अब यो सरकारकालाई चाहिँ छानबिन नगर्ने, सेनालाई नगर्ने, अदालतलाई नगर्ने भनेपछि त त्यो त त्यसको नियत के हो भने विपक्षी तलाउने मात्रै हुन्छ। त्यही भएर
सुशीला कार्कीकै शब्द सापट लिने हो भने केपी ओलीदेखि केपी ओलीसम्म मात्रै त होइन, शासन र सुशासन भन्नेको कुरा भन्ने उहाँको पनि तर्क छ।
होइन होइन त्यो होइन। हिजो सुशीला कार्कीले नै का अभिव्यक्ति नै यो सरकारले गरिराखेको काम कारबाही बारेमा चाहिँ नि मेरा भन्दा चाहिँ कडा शब्दमा आछन् नि त, होइन?
आछन्।
मैले मात्रै व्यक्तिगत रूपमा मेरो आग्रह पूर्वाग्रह केही छैन। यो सुशासन गर्ने नियम कानुनले मान्ने हो भने सबैभन्दा अगाडि म आएर जिन्दाबाद पनि भनौँला यो सरकारको। र मेरो एक्सपर्टिज केही विषयमा छ, मैले चाहिँ यत्रो वर्ष सुझाव दिउँला, सहयोग गरौँला।
त्यो पनि सुझाव दिउँला।
तर कुरा के हो भने भनाइ र गराइ एउटै हुनु पर्यो। मलाई दिँदाखेरि चाहिँ नि 800 ग्राम दिने अनि तपाईँलाई दिँदा चाहिँ 1200 ग्राम 1 किलो भनेर दिन मिल्छ? 1 किलोग्राम भनेको त 1000 ग्राम त जहाँ नापे पनि, तराईमा नापे पनि 1000 ग्राम, यहाँ नापे पनि, मैले नापे पनि, उहाँले नापे पनि, एक्सले नापे पनि, वाइले नापे पनि 1000 ग्रामै हुनु पर्यो नि।
1000 ग्राम नै हो।
तुलो चाहिँ नि तपाईँको पूर्वाग्रही तुलो लिएर हुँदैन नि त।
अब यसो भनियो भनेपछि तपाईँ नेपालको आगामी राजनीतिक या नेपालकै भविष्य झन् अन्धकारको बाटोमा जाँदैछ भनेर देख्दै हुनुहुन्छ?
मैले त यो देशको भविष्य धेरै अन्धकार देख्छु।
त्यसको सुरुवात बिन्दु चाहिँ के? यो सरकारको निरन्तरताका कारण त्यसो हुन्छ या यो सरकारको नाच्ने ढङ्ग नभएका कारण त्यसो हुन्छ या फागुन 21 त्यसको प्रस्थान बिन्दु हो?
फागुन 21 होइन, अझै फर्केर म भदौ 24मै जान्छु। अब यो अन्धकार नगर्ने हो भने आर्थिक विकास, सामाजिक उन्नतिहरू केही वर्षका लागि काहीँ पनि हुँदैनन्। अहिले चाहिँ हाम्रो समाज अहिलेको त्यो भदौ 24ले सामाजिक करार भङ्ग गर्यो क्या, एउटा सोसियल कन्ट्र्याक्ट। किन भन्दाखेरि त्यो संविधानको धारा 16देखि 47 साल के अरे 47सम्म जति पनि त्यो मौलिक हक छन् त्यो स्टेटले सिटिजनसँग म यो चाहिँ त्यो पुरा गर्छु भन्ने कमिटमेन्ट गरेको हो, होइन?
अहिलेसम्म मौलिक हक
र त्यही पछि धारा 48मा एउटा चाहिने ऊ छ के अरे नागरिकको कर्तव्य भन्ने पनि थपिया छ। त्यसको अन्तिम घमा के भनिया छ भन्दाखेरि देशको सार्वजनिक सम्पत्ति चाहिँ नि संरक्षण गर्नु अनि कानुनको परिपालना गर्नु भनेको छ क्या, होइन? त्यो भइसकेपछि त्यो करार भङ्ग भयो, देशको कानुन परिपालना भएन। जस्तो बालबालिकालाई बालबालिका ऐनले के भन्छ भन्दा 18 वर्ष मुनिका बालबालिकालाई सैनिकमा भर्ना गर्न पाइँदैन, विद्रोहीले भर्ना गर्न पाउँदैन र राजनीतिक प्रदर्शनमा गर्न पाइँदैन, त्यस पाइँदैन।
सहभागी गराउन पाइँदैन।
त्यो भाइलेट भएको छ, सामाजिक करार भाइलेट भएको हो नि त। बालबालिकाको अधिकार भनिया छ। के हुने भन्दा त्यो ऐन अनुसार हुने भन्दा ऐन अनुसार त गर्नुपर्छ नि त। सार्वजनिक सम्पत्ति मात्रै होइन, सार्वभौम सत्ताको चाहिँ प्रयोग हुने ठाउँ जलाइयो। त्यसो हुँदाखेरि अब यो देशमा चाहिँ नि शान्ति सुव्यवस्था द्वन्द्व चाहिँ नि अभोइड गर्ने हो भने त त्यसको दोषीलाई छानबिन गरेर कारवाही गर्नु पर्यो। सुरुवात बिन्दु चाहिँ त्यहाँबाट गइयो भने मात्रै हामी द्वन्द्व चाहिँ अभोइड गर्न सक्छौँ,
अब डेमोक्रेसीमा जनताको मत, जनता जनार्दन नै ठुलो कुरा हो। उनीहरूले भनेपछि त ठुल्ठुला सिभिल वारहरू शान्ति प्रक्रियामा गएको छन् र केहीलाई बादको रूपमा उनीहरूलाई अब त्यो छोडिदिउँ भन्ने पनि स्थिति रहन्छ। त्यहाँतिर हामी छैनौँ र।
होइन? अब त्यही गर्ने पनि त शङ्काको सुविधा जनताले दिया हुन्, होइन? भोट हाले दिए, तर जे कुरा प्रोमिस गरेको 100 दिन आउँदै मान्छे निराश भएर अब आत्महत्या गर्न थालिसक्यो नि। तपाईँले तिनवटा त हामीले आगोको कुरा गऱ्यौँ, धोबी खोलामा पानीको केस पनि छ, एकजनाले पानीमा डुबेर आत्महत्या गरेको छ त्यही दिन।
त्यही दिन।
भने मान्छे किन यसरी मानसिक रूपमा चाहिँ डेस्पेयर भयो भन्दाखेरि जे प्रोमिस गरेको ती कुरा भएन, होइन? 100 दिनमा हामी हे गर्छौँ त्यहाँ गर्छौँ भनेको बजेट कस्तो आयो? बजेट 1%लाई चाहिँ नि हेल्प गर्ने खालको छ। टेलिकमको सेयर बेचेर तपाईँको चाहिँ नि हामी के अरे डेटा के अरे यो एआईमा गर्छौँ लगानी भनेको छ। एआईमा लगानी गरेको लगानीले यो देशको कति नागरिकलाई हुन्छ? यो देशका 70% मान्छेलाई यो बजेटले केही पनि दिँदैन बटम उसका। किन भन्दा तपाईँले राष्ट्रिय तथ्याङ्क कार्यालयको वेबसाइटमा जानुभयो भने त्यहाँ जीवन स्तर सर्वे भन्ने छन्, 93 94 अनि 2003 के अरे 4 5 11 10 11 अनि त्यो 21 22मा हुने 23मा पब्लिस भएको छ। ती रिपोर्ट हेर्नुभयो भने तपाईँको चाहिँ नि अर्को चाहिँ वर्ल्ड ब्याङ्कले पनि भन्छ 85तिरको, त्यो चाहिँ तथ्याङ्क कार्यालयमा छैन। 85बाट वर्ल्ड ब्याङ्कको रेफरेन्स लिएर 93 94 जाँदाखेरि चाहिँ धनी 60% मान्छेको चाहिँ आय बढेको देखिन्छ। 2004 र 5मा जाँदा 20%को मात्रै आय बढेको देखिन्छ भने 11 12मा 10%को मात्रै आय बढेको देखिन्छ भने अहिले 23मा त्यो टेबलै छैन,
त्यो बेलै गायब भयो,
टेबलै गायब भयो। त्यो
सबै धनी भयो कि?
धनी भयो होइन, अब 1% 2%को मात्रै आय बढ्यो, देखाउनै नसक्ने भयो होइन। त्यो किन भन्दाखेरि हामीले त्यो बेला ल्याएको आर्थिक उदारीकरणले आर्थिक असमानता बढाउँछ, यो फ्याक्ट सबैले स्वीकारे
तर वर्तमान अर्थमन्त्रीले त्यही आर्थिक उदारीकरणकै विषयमा उहाँले सबैभन्दा बढी फोकस गरिरहनु भएको छ।
हो। त्यही त भन्दैछु, तपाईँको अर्थतन्त्रमा माग सिर्जना भएको छैन होइन। माग सिर्जना हुन चाहिँ सीमित मान्छे असीमित धनी भएर माग सिर्जना हुँदैन। असीमित मान्छेसँग सीमितै आम्दानी भयो भने तिनीहरूले खाद्यान्नमा खर्च गर्छन्, मनोरञ्जनमा गर्छन् होइन, घर भाडा अब चाहिँ तपाईँको चाहिँ नि केही चाहिँ नि मनोरञ्जनमा, अनि अर्थतन्त्र चाहिँ उनीहरूले माग सिर्जना गर्ने हो। मजदुरका, किसानका, गरिबका, स्मल चाहिँ साना व्यवसायीका, त्यसका गोजीमा पैसा गयो भने अर्थतन्त्रमा माग सिर्जना हुन्छ। किन अहिलेको अर्थतन्त्रले लगानीकर्तालाई चाहिँ नै फाइदा दिने कुरा भनेको छ होइन। इन्भेस्टरले किन जब इन्भेस्टरले क्रिएट गर्दैन, त्यो अर्थशास्त्रै फर्जी हो। जब क्रिएट कसले गर्छ भन्दाखेरि माग सिर्जना गर्ने। माग सिर्जना कसकोमा हुन्छ भन्दा असीमित मान्छे, यो देशका चाहिँ नि 3 करोड मान्छे मध्ये 2 करोड मान्छेसँग चाहिँ अहिलेको हिसाबले 5-5 लाख रुपियाँ हुने हो भने अर्थतन्त्र डब्लिन्छ, चलायमान हुन्छ।
चलायमान हुन्छ
त्यसकारण त्यो त संसारैभरि फेल खाएको थेरी हो।
जुन अहिले इम्प्लिमेन्ट गर्न खोजियो।
यो स्वर्णिम वाग्लेले भनेको सिद्धान्त 2008मै छोडिया हो। त्यो वासिङटन कन्सेन्सस भन्छन्। 2008को फाइनेन्सियल क्राइसिस पछि संसारले वर्ल्डले छोडो। त्यति मात्रै होइन, 2021मा गएर यो कर्नवाल कन्सेन्सस भन्नेले रिप्लेस गरेको छ। त्यो कन्सेन्ससमा G7का देशहरूले के चाहिँ नि एग्री गरेका छन् भने अब अर्थतन्त्रमा राज्यको ठुलो भूमिका हुनुपर्छ भनेका छन्। त्यति मात्रै होइन, 2000 चाहिँ नि यो 21 पछि चाहिँ नि 2025को 25को जनवरी 20सम्म अमेरिकामा राष्ट्रपति भएका जो बाइडेनका नेसनल सेक्युरिटी एडभाइजर थिए ज्याक सुलिभान, मार्केटले एफिसियन्टली रिसोर्स एलोकेसन गर्दैन भन्छ। एउटा अर्थशास्त्रको वाग्लेले भनिराखेको सिद्धान्त के हो भने बजारले सबैभन्दा श्रेष्ठतम रूपमा चाहिँ आर्थिक साधन र स्रोतको बाँडफाँड गर्छ। त्यहाँ उपभोक्ताले चाहिँ नि सबैभन्दा सस्तोमा वस्तु पाउँछन्, व्यवसायीले सबैभन्दा धेरै नाफा कमाउँछन्, अनि साधन र स्रोतको चाहिँ दुरुपयोग हुँदैन, त्यो खेर गएर जाँदैन, सबैभन्दा चाहिने अप्टिमल हुन्छ, इफिसियन्ट हुन्छ भन्थे।
खरिद किन्न पाउँछ।
उनले के भनेका छन् भने त्यहाँ मार्केटले एफिसियन्टली एलोकेट गर्दैन, हामीले त्यो विश्वास गरेर गल्ती गऱ्यौँ। र त्यही पछि त्यही भाषणमा के भनेको छ भने अजय बागालाई वर्ल्ड ब्याङ्कको चाहिँ नि चेयरम्यान बनाएको र वर्ल्ड ब्याङ्कको काम के हो भने अब यो ज्ञान संसारभरि फैलाउने हो भनेको छ। उहाँले पढेका चाहिँ नि विश्वविद्यालयका प्रोफेसरले छोडिसके, उहाँहरूले चाहिँ नि आइडियल ठानेका चाहिँ नि देशहरूले छोडिसके, उहाँ चाहिँ त यो थोत्रो कुरा लिएर हिँड्दै हुनुहुन्छ
त्यस उहाँ किन अपडेट हुनु भएन?
होइन। अब के भने
के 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 उहाँलाई चाहिँ साह्रो गाह्रो हो र अपडेट नहुनु भएको रहेछ भने तपाईँलाई थाहा हुने, उहाँलाई थाहा नहुने भन्ने कुरा।
त्यो उहाँको व्यक्तिगत होइन, उहाँ पढेको होला। यो देशमा चाहिँ एउटा सबैभन्दा ठुलो समस्या के हो भने यो सबैलाई थाहा छ, तर के भने थाहा छैन जस्तो प्रिटेन्ड गर्छन्। म किन गर्छु भन्दा होला, अब यस्तो हो, हाम्रो समाजमा चाहिँ एउटा ठुलो यो आजदेखि होइन, पञ्चायतकालदेखि पछि बौद्ध लागो, गणतन्त्रकाल अहिलेसम्म यो देशमा के छ भन्दाखेरि बौद्धिकको काम चाहिँ नि यहाँ एउटा चाहिँ नि यो Bretton Woods system, World Bank, IMF, त्यसको सिब्लिङ एसियन डेभलपमेन्ट ब्याङ्क, यिनीहरूका नीति लागू गर्ने अनि विज्ञहरू चाहिँ त्यसलाई चाहिँ नि भ्यालिडेसन गर्नको लागि बोलिदिने हो।
त्यो व्यक्तिगत स्वार्थका लागि, एउटा समूहको स्वार्थका लागि कि नेसन्सका लागि? ओके।
तपाईँहरू जर्नलिजमकै मान्छेहरूले पनि ती विज्ञलाई चाहिँ खडा गरेर अनि उसको मुखबाट बोलेपछि यो साइन्स हो, यो विज्ञान हो भनेपछि समाजले मान्छ। म त्योभन्दा फरक कित्ताको मान्छे, म यो चाहिँ होइन है भन्ने भयो। मैले पहिला यो फेरि आज होइन, मैले 25-30 वर्ष भयो मैले सार्वजनिक जीवनमा अर्थतन्त्र, समाज, राजनीति होइन बारेमा लेखेको, म कन्सिस्टेन्टली यही कुरा भनिराखेको छु। सबै मैले गिरिजाप्रसाद कोइरालाको पनि आलोचना गरेको छु, प्रचण्डको पनि, माधव नेपालको पनि, झलनाथ खनालको पनि, झलनाथ खनाललाई त भेटेरै पनि एकचोटि गाली नै गरेको छु होइन। त्यसपछि तपाईँको चाहिँ नि सुशील दाईलाई पनि, शेरबहादुरलाई पनि, सबैको म लेखिया छु, विरोध गरेको छु नहुने कुराको। अहिलेलाई पनि म बोलेको कुरा यो ठिक भएको छैन, करेक्ट हुनुपर्छ भन्ने हो मेरो।
अब हामी फेरि इन्टरनलतिर फर्क्यौँ कि हुन त इन्टरनलै पोलिटिक्स र अर्थ राजनीति कुरा गरिरहँदाखेरि यो सरकार लामो समय टिक्दैन भन्ने कुराहरू तपाईँका यी बिचको व्याख्या विश्लेषणलाई लिने हो भनेपछि कता कता त्यो तपाईँको कुराभित्र चाहिँ यी कुराहरू चाहिँ लुकेको जस्तो मैले पाएँ। यदि म गलत छु भने मलाई करेक्सन गर्नु होला।
होइन, मैले सामाजिक सञ्जालमा पनि मेरो लेखहरूमा यो सरकार सरकारमा हुने मान्छेहरू 3 वर्षभित्र कि जेलमा हुन्छन् कि चाहिँ नि देश छोडेर भाग्छन् भनेको छु। त्यो किन भनेको भन्दाखेरि समाजको चाहिँ नि प्रमुख अन्तर्विरोध के भन्छ, कन्ट्राडिक्सन भन्छ, समस्या भन्छन् कतिले होइन, मार्क्सवादीहरूले कन्ट्राडिक्सन भन्छन्। समाजमा हामीसँग समस्याको चाहिँ नि पहाड छ, तर स्रोत र साधन चाहिँ यति छ र त्यो समस्याको पहाड चिर्ने हामीसँग साधन र स्रोत छैन होइन।
ओके,
तर हामीले के गर्यौँ भन्दाखेरि चाहिँ नि जनतालाई चाहिँ नि ठुलो आशा देखाइयो, फैलाइयो, हामी आउने बित्तिकै सब साफसुफ हुन्छ भनेर।
महत्वाकांक्षा एकदम फैलाइयो होइन।
मैले कहिले पनि यो कुरा गर्ने मान्छे कि चाहिँ निर्बोध हो, कि चाहिँ मूर्ख हो, कि चाहिँ ठग हो भनिराखेको कारण त हो। समस्याको पहाड छ। अब 20 वर्ष जति हामीले धैर्य गरेर सामाजिक एकता कायम गरेर जानुपर्ने होइन, र यो कुरा नागरिकलाई एजुकेट गर्नुपर्ने हो, शिक्षित गर्नुपर्ने। यो चाहिँ भयङ्कर सङ्क्रमण कालमा छौँ यसले। तर के भने हाम्रो चाहिँ नि यो बिचको कुरा चाहिँ सामाजिक करारै भङ्ग गर्ने गरी चाहिँ गइसकेपछि अब उहाँहरूसँग त यो सबै आजको भोलि यस्तो गर्दा चाहिँ समाधान जादुको छडी छैन, नभइसकेपछि अब मान्छे हेल्पलेस हुन्छ एकचोटि।
जादुको छडी छैन।
अनि त्यसपछि उसले कुरो बुझिसकेपछि त यो यिनीहरूबाट हुने रहेन रहेछ भने होपलेस भइसकेपछि त्यस अर्को चरणमा सङ्गठित हुन्छ क्या मान्छे।
होपलेस हुन्छ, ओके, अहिले हामी कुन स्थितिमा छौँ?
अहिले होपलेस स्थिति हो, त्यही भएर त सुसाइड भएर डिस्ट्रेसले गर्दा अब उसले के भने 100 दिनमा गर्छु भनेको थियो, यो आएपछि सुशासन होला, आर्थिक उन्नति सारा हराभरा हुन्छ भनेको थियो नि त।
संविधान आएपछि सब थोक म्यानेज हुन्छ भने जस्तै।
भने जस्तो अगाडि संविधान सभाले चाहिँ संविधान बनाइसकेपछि सबका समाधान हुन्छ भनिन्थ्यो होइन, त्यो हुँदैन। मैले भनेको त हुँदैन है, यस्तो कुरा गर्नु हुँदैन। किनभने त्यो यो अहिलेको विद्यमान आर्थिक यो हाम्रो चाहिने नीतिहरू हाम्रो आर्थिक उन्नति गर्ने नीति नै होइनन्। यी त ब्रिटेन वुड सिस्टममा भएका धनी देशहरूलाई उ गर्ने। जस्तो म उदाहरण दिन्छु, नेपालले 2004 को अप्रिलमा WTO sign गर्यो, त्यसको लागि अमेरिकाले म लोन सोन रोक्छु भनेर काठमाडौँ पोस्ट कान्तिपुरको त्यो बेलाको न्युज पढे हुन्छ, आरोप होइन। कान्तिपुरमा एउटा म मात्रै हो WTO अहिले साइन गर्नु हुँदैन भन्ने, बरु रामशरण महत त्यसको पक्षमा थिएनन्। तर राजाले कदम चालेपछि बद्रीप्रसाद श्रेष्ठले स्वाट्ट साइन गरे होइन।
गरेर साइन गरिदिए र आज त्यो गार्मेन्ट इन्डस्ट्री पुरै समाप्त भयो लगभग लगभग।
2005 को नोभेम्बरमा अमेरिकाले आयात प्रतिबन्ध लगायो होइन। त्यसपछि यहाँ त्यति मात्रै भएको छैन, 2000 त्यो बेला WTOले हामी जस्तो अति कम विकसित देश LDCलाई चाहिँ काउन्टर भेलिङ र एन्टी डम्पिङ ड्युटीको चाहिँ नै ऊ लगाउने सेफगार्ड मेजरहरू गर्नुपर्ने, त्यो ऐन पास भएन। त्यो गरेर 2018मा मात्रै पास भएको छ। त्यो के अरे हाम्रो युवराज खतिवडाले चाहिँ संसदमा पेस गरेर त्यो बिचमा चाहिँ नै व्यापारीले आयात गर्ने, अनि त्यसपछि सरकार अर्थ मन्त्रालयले चाहिँ नै त्यसलाई रोक्न खोज्थ्यो, कर भन्सारहरू बढाएर होइन, अरू मेजर लगाएर, अनि व्यवसायीले कोर्टमा मुद्दा हाल्थे, अनि कोर्टले चाहिँ नि कानुन छैन भनेर व्यवसायीलाई जिताइदिएपछि WTO sign गर्नु अगाडि हाम्रो कुल अन्तर्राष्ट्रिय व्यापारमा थोरैमा 22%, धेरैमा 28%सम्म योगदान गरेको थियो निर्यातले। कुनै कुनै वर्ष त तपाईँको 5-6%मा चाहिँ झरिरहेछ, अहिले थोरै गएको 2 वर्ष यता चाहिँ 10-11%मा फर्केको थियो। अब अहिले चाहिँ नै तपाईँको अन्तर्राष्ट्रिय सम्बन्ध ह्यान्डल गर्न नजाँदा अस्ति चाहिँ नि पहिला चियामा रुकावट भयो, अहिले डन्डीमा ऊ भइरहेछ, पर्सि अर्को जाने कुरा सिमेन्टमा होला होइन।
सिमेन्टमा होला।
त्यसो हुँदाखेरि यो अर्थतन्त्र नै यहाँ उद्योगको स्थापना हुने अर्थतन्त्रै होइन, चलेको थिएन, यहाँ भइराखेको छ भनेर प्रिटेन्ड गरे भनेको त्यही हो, ठिकठाक चलिरहेको छ।
यी सम्पूर्ण मेजर्सहरूका कारण हामी चाहिँ
त्यही म सक्न दिनुहोस्, त्यही कारणले हाम्रो अर्थतन्त्रको, समाजको, राजनीतिको समस्या समाधान हुँदैन, नागरिकमा चरम चाहिँ निराशा हुन्छ। अनि एक किसिमको यो निराशाबाट अब अर्को चाहिँ विस्फोटको अवस्थामा गएपछि भदौ 24मा प्रधानमन्त्री चाहिँ 5 पल्ट भएको मान्छे कुटियो होइन,
एउटा हेलिकप्टरबाट भाग्यो बालवाला प्रधानमन्त्री, केही बन्धक भयो सेना र सुरक्षा निकायको।
बालबाला भाग्नु पर्यो निकायको, अनि मान्छेका घर जलाइयो भनेपछि अब योभन्दा भयानक स्थिति आयो भने परिस्थिति उहाँहरूले भाग्नुपर्छ पर्दैन? म त उहाँहरूकै आफूले विचार गर्नुहोस् है भन्ने धम्की दिएको होइन। म कुनै राजनीतिक दल, कुनै चाहिने सङ्गठनमा सम्बन्धित मान्छे होइन, म त प्राज्ञिक मान्छे हो, मैले देखेको कुरा भनिदिनुपर्छ।
त्यसो भनेपछि यो सत्तालाई, यो सत्ता सञ्चालकलाई, यो सत्ता सञ्चालक पार्टीलाई, त्यसका नेताहरूलाई तपाईँको सुझाव पनि त होला नि त, केही
सुझाव त तपाईँ त्यही नियम कानुन अनुसार चाहिँ नि आँखामा पट्टी पाएको तराजु लिएको जुन प्रतीक छ त्यो पुरा गर्नुहोस् न, त्यसमा एउटा मापदण्डले गर्नुहोस्।
जोखिनु पर्यो त्यसमा।
कानुन निरपेक्ष हुन्छ, सापेक्षिक रूपमा सेलेक्टिभ रूपमा कानुनको प्रयोग गर्न थाल्नु भने त्यसले तपाईँलाई सुरक्षित बनाउँदैन।
अब यति कुरा गरिसकेपछि रास्वपा भित्रको इन्टरनल पोलिटिक्समा एक्सटर्नल फोर्सेसहरूले केही खेल्न खोजिरहेको पछिल्लो समयमा
होइन, अब यस्तो छ क्या, अहिलेको संसारभरि नै चारवटा देश मात्रै अहिले संसारभरि सोभरेन छन्।
कुन कुन?
अमेरिका, रुस, चीन र अहिले भर्खरै इरान, नभए अरू सबै देशका चाहिँ आन्तरिक मामिला, उनीहरूका वैदेशिक नीति, आर्थिक नीति, बाह्य हस्तक्षेप, प्रभाव, अब कतिपय कुरामा सूक्ष्म व्यवस्थापन नै माइक्रो म्यानेजमेन्ट पनि भन्छन्, त्यो हुन्छ यो संसारभरि नै
यिनै चारको इधर गिधर घुमिरहेको छ सबै।
घुमिराखेको छ। अहिले लेटेस्ट चाहिँ मध्यपूर्वमा इरान इमर्ज भएर मध्यपूर्वको हो, नभए अरू सबैले घुमाउने हुन् होइन। अब हाम्रो अनुभव के हो भन्दाखेरि अहिलेसम्म सबैभन्दा लामो सरकार चलाएको भनेको सूर्यबहादुर थापाले 1950 पछि, दोस्रो लामो सरकार गिरिजाबाबुले 48 देखि 51, तेस्रो सबैभन्दा लामो सरकार मरिचमानको हो होइन।
के
नभए अरू सरकार लामो टिकिया छैनन्। अनि हाम्रो दक्षिणको छिमेकीले चाहिँ यो चाहिँ मेरो प्रभाव क्षेत्र भन्छ, स्पियर अफ इन्फ्लुएन्स भन्ने होइन। र यहाँ जे जति गतिविधि भएको छ त्यो भन्नलाई चाहिँ नि उत्तरतिर लक्षित छ भनिन्छ, तर अब इन्डियनहरूले चाहिँ भारतीयहरूले यो उत्तरतिर भन्दा पनि लक्षित चाहिँ हामीतिर छ भन्ने महसुस गर्न थालिया छ।
ओके, किन?
अब रिजल्ट धेरै छन् नि, एकदम धेरै रिजन छन्।
रिजनहरू केही इन्ग्रिडियन्ट्सहरू
जस्तो म एउटा उदाहरण दिन्छु, त्यो तपाईँले अमेरिकन एम्बेसीको ट्विटर ह्यान्डल र त्यो ऊ चाहिँ नि फेसबुक पेज स्क्रोल गर्नुहोस् 2017-18 पछिको, त्यहाँ भएका पोस्टहरूले सबै चाहिँ नि चाइना लक्षित गर्छ कि भारत लक्षित गर्छ, इन्डिया लक्षित गर्छ भनेर जज गर्न म तपाईँलाई छोड्छु होइन।
इन्डियन लक्षित गर्छ।
जस्तो पहिला अमेरिकी अधिकारी यहाँ चाहिँ नि आउँदाखेरि एउटा होटल हो कि कुन ठाउँमा हो, त्यहाँ चाहिँ बुद्धको ठुलो मूर्ति छ, दक्षिणपट्टि चाहिँ Buddha was born in Nepal, उत्तरपट्टि चाहिँ नि बुद्ध नेपालमा जन्मेका हुन् भनेर त्यहाँ हात मिलाएर स्वागत गरेको यहाँ नेपाल स्थित अमेरिकी राजदूतले उनीहरूको सहायक मन्त्री उपमन्त्रीलाई गरेको फोटो पोस्ट छन्, त्यहाँ 4-5वटा फोटो छन्।
लेखेको छ।
अब तपाईँले विचार के गर्नु पर्यो भन्दाखेरि बुद्ध नेपालमा के अरे भारतमा जन्मेको भनेर भारतीय मिडियाले, भारतीय राजनीतिज्ञ र तिनीहरूका हिस्ट्री टेक्स्ट बुकमा छ। तपाईँले बुद्ध चाहिँ बेजिङमा, लासामा, तपाईँको चाहिँ नि कैलाशमा, मानसरोवरमा जन्मेको छ भनेर कहिले चाइनिजले दाबी गरेको छ?
छैन, सुनिएको छैन आजसम्म।
अनि होइन, अमेरिकनले त्यो गरेको सन्देश के हो त? त्यो कता लक्षित हुन्छ त?
त्यो संयोग पनि त होला, हुन्न र त्यस्तो।
विचार गरौँ होइन। अब संयोग होइन, दोस्रो उदाहरण दिन्छु म। जस्तो भारतले चाहिँ नि नक्सा जारी गरो, त्यसको प्रतिक्रियामा 2020 को तपाईँको जुन 13 तारिकको दिन चाहिँ नै हाम्रो संसदले हाम्रो निशाना छाप संशोधन गरेर चुचो सहितको नक्सा हालो।
नक्सा आयो।
15 तारिक अमेरिकन एम्बेसीको ट्विटर ह्यान्डल र उसमा त्यो नक्सा जारी भएको छ, त्यसको तपाईँको चाहिँ नि नक्सा पोस्ट भएको छ क्या। त्यो हामीले नेपाल सरकारले औपचारिक चाहिँ डिप्लोमेटिक मिसनहरूलाई डिप्लोमेटिक नोट त 2025 को जनवरीमा मात्रै पठाएको छ।
अब एउटा आशंका गरिन्छ कि म सकाउँछु, पछिल्लो समय या राजनीतिक
अब बाई the way त्यसमा मैले एउटा यो भारतमा मिलिटरी म्यागजिन छ फोर्स भन्ने, पहिला भारतीय सेनाको चाहिँ ब्रिगेडियर जनरलबाट चाहिँ राजीनामा दिएर चलाउँछन्। Dragon at the door step, last war जस्ता चाहिँ नि प्रसिद्ध किताब अहिले चाहिँ नि युट्युबमा इरान वारको बारेमा सबसे सटिक विश्लेषक भनेर पश्चिमा, मध्यपूर्वका या यो साउथ इस्ट एसियन नेसनहरूले धेरै इन्टरभ्यू गरेको एउटा प्रवीण साहनी भन्ने सम्पादक हुनुहुन्छ, उहाँले पब्लिस गर्नुहुन्छ फोर्स म्यागजिन। त्यसको जुन अङ्कमा एउटा लामो लेख छ अमेरिकनले के के गरिरहेछ भनेर नेपालमा र कोतिर लक्षित छ भनेर। अर्को कुरा, अमेरिकाले नेपालको भूमि गरेर तिब्बतलाई केही पनि ख्यास्राको पनि हुँदैन। किन भन्दाखेरि हाम्रो कञ्चनजङ्घाको सीमाभन्दा 600 650 किलोमिटर चाहिँ पूर्वमा लासा पर्छ, त्योबाट 800 किलोमिटर छेन्दु भन्ने छ। त्यो छेन्दुभन्दा अझै पूर्वबाट एउटा उत्तर र दक्षिणको चाहिँ नि लामो रेखा हुलाइन भन्छ। चिनको अर्थतन्त्र चाहिँ नि 80% उता छ, 65-64% पपुलेसन उता छ, के अरे 80% पपुलेसन उता छ होइन, 36% भूभाग मात्रै उता छ। भने तिब्बतको यो बन्जर भूमिमा अमेरिकनले पेनिट्रेट गरेर चिनलाई कुनै ब्लो हुँदैन, ख्यास्राको पनि हुँदैन। तर हाम्रो सबैभन्दा पश्चिमको पोइन्ट चाहिँ नि बनबासा, बनबासाबाट तपाईँ लामो हुलाइन जस्तै लाइन तान्नु हो भने इन्डियाको इकोनोमी 70%, पपुलेसन 60% त्यो लाइनको पूर्व पर्छ र 1400 किलो के अरे 1800 किलोमिटर ओपन बोर्डर छ।
पपुलेसन
तामिल सिँगाली आएर तामिलनाडुको भनेर छिर्न सक्छ, म्यानमारी आएर अरुणाचली भएर छिर्न सक्छ, बङ्गलादेशी आएर पश्चिम बङ्गालको भनेर छिर्न सक्छ, अफगानी पाकिस्तानी पठान सठान भनेर छिर्न सक्छन्। ओपन बोर्डर छ भने भल्नरेबिलिटी यसले चाहिँ नि नेपालको कारणले इन्डियालाई छ कि चाइनालाई छ? विश्लेषकले चाहिँ यो फ्याक्ट राखेर अलिकति दिमाग चलाएर विश्लेषण गरौँ त।
भनेपछि हामी जति पनि कुराहरू गरिरहेका छौँ या पोलिटिकल पार्टी र नेताहरूले जुन उनीहरूको बुर्कुस्याइ छ त्यो चाहिँ धरातलभन्दा माथि छ।
त्यो यस्तो छ, हाम्रो चाहिँ नि सज्ञान भन्छन् क्या, कन्साइन्स भन्छन्, त्यो नै छैन। जस्तो म दुईवटा उदाहरण दिन्छु ल छोटोमा।
हामी सकाउँ पनि समय
जस्तो अहिले पासपोर्ट काण्ड फेमस छ नि, 65 लाख पासपोर्ट $8.61 लिएको होइन, त्यसको अवार्ड कन्ट्र्याक्ट भ्यालु नै 8 अर्ब 45 करोड हो होइन। अब अख्तियारले मुद्दा चलाएको कति भन्दा 10 अरब हिनामिना भयो भन्छ,
करिब
18 करोड मात्रै ट्रेजरीबाट पैसा त्यसलाई पेमेन्ट भएको छ। जुन ठेक्काको अवार्ड भ्यालु नै 8 अर्ब 45 करोड हुन्छ, त्यहाँ 10 अर्ब घोटाला हुन्छ।
अर्ब
अर्को म उदाहरण थप्छु, पोखरा एयरपोर्टको संसदीय छानबिन उपसमितिले 14.5 अर्ब रुपियाँ घोटाला भयो भन्ने छ
लेखा समिति मार्फत उपसमितिले
लेखा समितिको चाहिँ उपसमितिले। अब त्यही समितिको रिपोर्टमा 4.5 अर्ब रुपियाँ जग्गा अधिकरणमा मुआवजा दिएको भन्ने छ, 19 अर्ब भयो नि।
खर्च दिएको छ।
त्यो बेलाको त्यो अवार्ड भ्यालु चाहिँ 18 अर्ब 86 करोड रुपियाँ हो। त्यो एयरपोर्ट चाहिँ सित्तैमा बन्यो। अनि यो पासपोर्ट चाहिँ 10 वर्षभन्दा उल्टा पैसा दिएर सित्तैमा छापेर उल्टा घुस पनि दियो भन्ने भएन।
सित्तैमा छापिने भयो।
त्यसकारण विवेक हुनु पर्यो। स्कुलमा हामीलाई 10 क्लाससम्म अर्थमेटिक अङ्क गणित किन पठाएको भन्दा जोड घटाउ गर भनेको होइन ठिकसँग। हामी त 5 क्लासको मान्छेले जोड्छ त। त्यसकारण कलेक्टिभली विवेक चाहिँ ल्याउनु पर्यो। हाई स्कुलमा त्यत्रो चाहिँ सरकारले खर्च गरेर अर्थमेटिक चाहिँ पढाएको त्यो हो नि त।
तपाईँले भन्नु खोज्नु यी सम्पूर्ण कुराहरू अफवाह मचाइयो र सामान्य नागरिकको दिमागले भुट्ने काम गरियो।
हो, भुट्ने काम गरियो। यो ब्रेन वास हुनु चाहिँ सबैभन्दा नेपालीको दुर्भाग्य हो र यो ब्रेन वासले अब सङ्कट ल्याउँदैछ र जसले ब्रेन वास गर्यो ब्याकफायर उनीहरूलाई हुनेवाला छ भन्ने हो मेरो तर्क।
हस्, तपाईँको समय र विचारको लागि तपाईँलाई धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द आउनुहुन्थ्यो राजनीतिक विश्लेषक भीम भुर्तेल। आजको एपी टक टाइमको समय सकेको छ, बिदा दिनुहोस्, नमस्कार।